दर्शकवृन्द, स्वयंसेवकलाई प्रहरी निकायलाई हम्मे हम्मे परेको दृश्य देख्न सक्छौँ हामी। पूर्व युवराज्ञी हिमानी शाहको आगमन सँगसँगै यहाँ ठेल्लमठेल भएको छ। यो दृश्य तपाईँलाई कमलादी गणेश मन्दिरबाट देखाइरहेका छौँ। दर्शकवृन्द, देख्न सक्नुहुन्छ पूर्व युवराज्ञी हिमानी शाह, त्यसै गरी अन्य राजपरिवारका पूर्व राजपरिवारका सदस्यहरू यति बेला यो कमलादी गणेश मन्दिरको दीप प्रज्वलनको लागि आज जेठ 19 2058 जेठ 19 गते राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायतका राजपरिवारका धेरै सदस्यहरू गुमाएको यो दिन कहाली लाग्दो दिन र यसैलाई सम्झना स्वरूप दीप प्रज्वलन गर्नका लागि यति बेला पूर्व युवराज्ञी हिमानी शाह कमलादी स्थित यो गणेश मन्दिरमा आइरहनु भएको दृश्य यति बेला तपाईँलाई देखाइरहेका छौँ। निकै स्वयंसेवकहरू पनि खटिरहनु भएको छ। प्रहरी अथवा सुरक्षा निकायले पनि निकै नै यहाँ सुझबुझ तरिकाबाट चाहिँ सुरक्षा दिइरहेको अवस्था पनि छ भने धेरै राजावादीहरू, राजतन्त्र र राजसंस्थालाई अपनत्व गर्नेहरू र राजावादी नेता कार्यकर्ताहरू यति बेला हामी यहाँ देख्न सक्छौँ। शुभेच्छुकहरू पनि हुनुहुन्छ, उहाँहरू शुभकामना दिन, त्यसै गरी उहाँहरूलाई यहाँ स्वागत गर्नको लागि र दीप प्रज्वलनमा सहभागिता जनाउनको लागि चाहिँ ठुलो मात्रामा उपस्थिति हामी यहाँ देख्न सक्छौँ।
मुटु भगानिन्छ, मुटु भगानिन्छ।
ओहो,
त्यो दिन म यहीँ थिएँ काठमाडौँ, मेरो पसल थियो नखु कारागारको अगाडि पान पसल छ। 2049 सालदेखि म काठमाडौँ बसेको। धेरै दुःख लाग्यो सम्झेर ल्याउँदा होइन, धेरै मुटु।
सम्झिँदा मुटु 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 नै खायो तपाईँको सम्झिँदाखेरि।
महाराज धीराज बडा महाराज सुर्ती सरकार, दिपेन्द्र सरकार, निराजन सरकार, सबै राज परिवारका सदस्य सरकारहरू, उहाँहरू हाम्रो मन मस्तीमा छ, सधैँ रहिरहन्छ।
भौतिक शरीर नभए पनि उहाँको
उहाँको आत्माले उहाँले नजर गरिरहिबक्सेको छ।
है। अब अहिले यति बेला यो कमलादी मन्दिरमा दीप प्रज्वलन भइरहेको छ, तपाईँ पनि दीप प्रज्वलन गर्न आउनुभयो है?
दीप प्रज्वलन गर्न आएको।
म त 19 गते जेठको आजैको दिन त भन्नु पर्यो नि।
जेठ 19
त्यस दिन मैले खेतमा बिउ राखेर आएँ, बेलुका चाहिँ यहाँ घटना घट्यो। भोलिपल्ट हामीले कपालै खौरियो बाउ नभएकाले।
है।
हामीहरूले तर्पण पनि दिन्छौँ हाम्रो श्राद्ध गर्दा राजालाई। अब चाहिँ एकदम सम्झना छ।
यो यहाँ मन्दिर यो प्राङ्गणमा चाहिँ किन आउनु भएको छ आज?
आज हामीले यस्तो यो दुःख दिनलाई हामीले सम्झनाको लागि म स्याङ्जादेखि आएको हो, एक हप्ता भइसक्यो यहाँ बसेको।
आज वीरेन्द्र भन्ने बित्तिकै ठ्याक्कै के याद आउँछ तपाईँलाई? बा
वीरेन्द्रको पनि आउँछ, उहाँ जे मागो त्यही दिने राजा, ईश्वरै हो हाम्रो।
स्वागतको लागि तपाईँ तयार हुनुहुन्छ?
एकदम तयार छ हामी।
कसरी सम्झिनुहुन्छ जेठ 19 गतेलाई?
यो अत्यन्त कार्य लाग्दो देशको एकदम दुर्भाग्यको दिन हो।
जेठ 19लाई एउटा दुःखदको घडी सम्झिन्छु र नेपालमा जुन एउटा नराम्रो स्थिति बस्ने चाहिँ जुन दिनका रूपमा, कालो दिनका रूपमा सम्झिएको छ र आज जुन दिन नेपालीहरूको लागि एउटा पीडादायी हो र नेपाल देशको लागि पीडादायी चाहिँ नि जुन समय चाहिँ को रूपमा सम्झिन्छु र राजा रानी सहित सम्पूर्ण जुन दिवंगत परिवारका लागि हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु।
दर्शकवृन्द, यति बेला हामीले यो दृश्य देखाइरहेका छौँ कमलादी गणेश मन्दिरबाट। आज जेठ 19 राजा वीरेन्द्र, रानी ऐश्वर्या लगायत सब परिवारको दुःखद हत्याकाण्ड भएको दिन, दुःखद निधन भएको दिन, स्वर्गारोहण भएको दिन, यो दिनको सम्झनामा यति बेला दीप प्रज्वलन गर्नको लागि यो पूर्व युवराज्ञी हिमानी शाह, त्यसै गरी हृदयेन्द्र शाह लगायतका राजपरिवारका सदस्यहरू यति बेला हामी यो मन्दिर स्थलमा देख्छौँ। र यति बेला यहाँ स्वयंसेवक, सशस्त्र प्रहरी, नेपाल प्रहरी खटिनु भएको छ भने शुभेच्छुकहरूको ठुलो भिड लागेको छ। नेपाल प्रहरी, सुरक्षाकर्मी र स्वयंसेवकलाई पनि यहाँ यो भिड थाम्नको लागि हम्मे हम्मे परिरहेको दृश्य यति बेला तपाईँलाई हामीले कमलादी मन्दिरबाट देखाइरहेका छौँ। निकै नै यहाँ अवस्था हेर्नुभयो भने शुभेच्छुकहरूको ठुलो भिड लागेको छ। यहाँ राजावादी नेता कार्यकर्ता मात्र नभएर शुभचिन्तकहरूको पनि ठुलो मात्रामा यहाँ उपस्थिति देख्न सक्छौँ। कमलादी गणेश मन्दिरबाट यो दृश्य तपाईँलाई हामीले देखाइरहेका छौँ।
प्रतिकार गर्छौँ भनेर पनि बसिराख्नु भएको छ होइन? के अब यहाँ लडाइँ नै हुने हो कि के हो?
केही हुँदैन, त्यस्तो केही हुँदैन। यो आज भनेको एकदमै हामीले शोकको दिन हो राष्ट्रवादीहरूको लागि र राजा वीरेन्द्रलाई सम्झिँदाखेरि यस्तो कुनै नेपाली छैन होला जसको आँखा रसाउँदैन, होइन? त्यसले गर्दाखेरि त्यस किसिमको हामीले सोच्नु पनि हुँदैन र हामी सनातनीहरूको त त्यो संस्कारै छैन। जसको जे संस्कार हो उसले त्यही देखाउने त हो। उहाँहरूले ढुङ्गामुढा गर्नुभयो, प्राज्ञिक परिषदबाट निस्केर मान्छेमाथि ढुङ्गामुढा गर्नु भनेको उहाँहरूको चरित्र हो, हाम्रो आचरण त त्यो होइन। हामी त सनातनी हो, हामी त्यसो गर्दैनौँ।
शोक मनाइरहेको बेला ढुङ्गा हान्ने।
ढुङ्गा लाग्यो, मैले ढुङ्गा समातेर प्रहरीलाई बुझाएँ।
तर प्रहरीले यिनीहरूलाई म कारवाही गर्छु भन्यो, हामीलाई नै आएर छेकिरहेको छ। हेर्नु।
ल अलिकति साइड छोडिदिनुहोस् त, अलिकति यो सवारी साधन चलाउनु लागेको छ, अलिकति यो बाटो छोडिदिनुहोस् त।
दर्शकवृन्द, यहाँ ढुङ्गा मुढा भएको भनेर प्रत्यक्षदर्शीले बताइसक्नु भएको छ। उहाँ आफै पीडित, उहाँलाई नै लागेको छ ढुङ्गाले र यता प्रज्ञा भवनबाट ढुङ्गा मुढा भयो भनेर उहाँले हामीलाई जानकारी दिइराख्नु भएको छ। यति बेला प्रज्ञा भवन जाने बाटोमा सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति छ, तपाईँले देख्न सक्नुहुन्छ। यताबाट यो जुन यति बेला हिमानी शाहलाई स्वागतमा आएका शुभचिन्तकहरूलाई अगाडि जान दिएको छैन भने उताकोलाई नि यता आउन दिएको छैन। के भएको रहेछ हामी यति बेला विस्तृतमा बुझ्ने प्रयास गरिरहेका छौँ। दर्शक पनि यति बेला प्रज्ञा भवन कमलादी गणेश मन्दिरको दृश्य हो यो।
उहाँहरूले हानेको ढुङ्गा प्रहरीलाई फिर्ता टिप दिएका छौँ। प्रचण्डले यसको जवाब दिनुपर्छ। हिजो भर्खर भाषण गरेर एकजनाले ठिक पार्यो भनेको छ, एकजनाले ठिक पार्यो भनेर हाका हाकी प्रचण्डले भनेको छ। मानव अधिकार आयोगको मान्छे यहाँ आउनुभएको छ, उहाँहरूले यसको निष्पक्ष छानबिन गर्नुपर्छ। हामी
ढुङ्गा
कहाँबाट हान्यो ढुङ्गा? कसले भन्यो? तपाईँ उता गएर आउनुभयो, तपाईँले देख्नुभयो? सुन्नुहोस्, यहाँ हानेको सुन्नुहोस्, सुन्नमा आएको कुरा नगर्नुहोस्। यहाँ हानेको ढुङ्गा टिपेर प्रहरीले बुझाएको छ। यहाँको मान्छे कुरा ट्विस्ट नगर्नुहोस्, कुरा ट्विस्ट गर्न आएको तपाईँ कुन पत्रिका हो? होइन
ढुङ्गा प्रज्ञा भवनबाट आयो होइन सर?
होइन, त्यहाँबाट हानिरहेको देखेपछि त्यो सुरक्षा दिनु परेन, पऱ्यो कि परेन?
म अगाडि छु त्यहाँ, म यसलाई लाइभ हानिरहेको थिएँ।
हामीले सुन्नुहोस्, हामीले यहाँ फालेको ढुङ्गा टिपेर प्रहरीलाई दिएका छौँ, त्यो त प्रमाण हो नि, हो कि होइन?
प्राज्ञिक परिषदमा तपाईँहरूले उहाँहरूलाई ठाउँ दिएपछि उहाँहरूको सभ्यता त त्यही हो, उहाँहरूले गर्ने नै ढुङ्गामुढा हो। नभए एउटा प्राज्ञिक परिषदमा उहाँहरूको अधिवेशन भइराखेको छ, हामीसँग आएर उहाँहरूले त्यस प्रकारको चाहिँ व्यवहार देखाउनु भनेको त प्राज्ञिक तहको व्यवहार त होइन त्यो, होइन? यो त सामान्य कुरा हो नि त। हामी एउटा विचारधाराको, उहाँहरू फरक विचारधाराको, हामी त उहाँहरूलाई गएर ढुङ्गामुढा हान्यौँ न त त्यहाँ प्रचण्डजीलाई। त्यही भएर त्यो सभ्यता चाहिँ भएन, राम्रो भएन।
राजपरिवारले यसरी गरिराख्दा बाहिर त्यो तरिकाले ल्याउँदा सुरक्षा निकायलाई चाहिँ कसरी हेर्नु भएको छ?
उहाँहरूको लागि चुनौतीपूर्ण नै छ। हेर्नुहोस्, दुवै पट्टि चाहिँ जनता नै हो, त्यसले गर्दा उहाँहरूको लागि त चाहिँ अब अप्ठ्यारो नै छ, च्यालेन्जिङ नै छ। तर जुन किसिमको व्यवहार अहिले भर्खर उहाँहरूले देखाउनु भयो त्यो प्राज्ञिक चाहिँ होइन। त्यही भएर उहाँहरूले भोलिदेखि प्राज्ञिक परिषदमा नगरे हुन्छ।
राजपरिवारको मन्दिरमा पनि निषेधाज्ञा जारी गरेर राजपरिवारलाई एउटा शोकमा पनि रोक लगाउने काम गरेको छ। सबै कुरामा रोक त लाग्छ, तर एउटा शोकमा रोक लाग्छ। तपाईँहरू निष्पक्ष मिडिया हुनुहुन्छ भने सत्य तथ्य भन्नुहोस् त, एउटा शोक मनाउन पाउने अधिकार छ कि छैन? छ कि छैन? आफ्नो समूल सपरिवार नष्ट भएको दिनमा मान्छेले एउटा दुःख व्यक्त गर्न पाउने अधिकार छ कि छैन? एक त सरकारले त्यहाँ निषेधाज्ञा जारी गरेर यति सानो ठाउँमा कार्यक्रम गरिरहेका छौँ, त्यसैमाथि शान्ति सुरक्षा दिनुपर्ने ठाउँमा उताबाट झन् खै उहाँहरूले शान्ति सुरक्षा त दिनै खोज्नु भयो होला, तर उताबाट त्यो जुन ढुङ्गा हान्ने कार्य भयो, यो आज मात्रै भएको कार्य होइन, यो बुढी मरी भन्ने होइन, काल पल्क्यो भन्ने डर हो। हिजो भर्खरै प्रचण्डले छाती पिटेर एकजनालाई ठिक पारेर आएका छौँ भन्नुभयो, त्यो के उहाँले ठिक पार्ने हो? यो देशमा राज्य छ कि छैन? यो देशमा राज्य छ कि छैन? हामी शान्तिपूर्ण तरिकाले शोक मनाइरहेका छौँ। हाम्रो कार्यक्रममा केही देख्नुभयो तपाईँहरूले? तपाईँहरू सबैले कभर गर्नुभयो, केही देख्नुभयो? सभ्य र भव्य कसैको मुर्दाबाद लगायौँ हामीले? हामीले आफ्नो राजा स्वर्गीय महाराज धिराज र राजपरिवारप्रति हामीले आफ्नो श्रद्धा र सुमन अर्पण गर्ने कार्यक्रममा यसरी बिथोल्नु गलत हो।
म त्यहाँ गएँ, कमल थापाहरू साथीहरूलाई, महिला नेत्रीहरूलाई सबैलाई मैले एरेस्ट गरेकोलाई भेटेँ। भेटिकन 15-20 मिनट कुरा गरेपछि म चाहिँ फर्केर आएँ। प्रहरी भाइहरूलाई पनि धन्यवाद भनिकन म आएँ।
तपाईँले यसो भन्दै गर्दा रिपोर्टिङमै म त्यहाँ थिएँ, तपाईँ ती भित्र हुनुहुन्थ्यो, तपाईँले यसलाई जति नै भन्नुभए पनि।
आएपछि सुन्नुहोस् न, सुन्नुहोस् न, म झुटो बोल्दैन। दीपक सिंहले झुटो बोल्यो भने गणेश भगवानको अगाडि म बसेको छु, आधा जुङ्गा काटिदिने, म ओली होइन है।
पर्यो। मिडियाकर्मी साथीहरू पनि अलिकति थोरै साइडमा बसिदिनुहोस् न है।